भुल भयो के हो?
Just leave me alone.
Jerry on Top, Jerry on Top, mega star अनमोल केसीको one of the best movie Jerry on Top. नमस्ते, म दिल मुस्कान तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यहाँहरूलाई पनि पूर्ण स्वागत गर्न चाहन्छु। तपाईहरु पहिलोचोटि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु होला। ओके, हामी अगाडि बढ्नेछौँ। यतिखेर स्वयं गुरुङको निर्माता निर्देशनमा रहेको चलचित्र हो जेरी अन टप। अनमोल केसी, भुवन केसी, उषा खड्की, त्यसैगरी जसिता गुरुङ, आचल शर्मा, केदार घिमिरे लगायत थुप्रै कलाकारको बडो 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 जबरजस्त मुभी, बडो जबरजस्त मुभी रहेको छ। यो मुभीले आजसम्म लगभग वर्ल्डमै भन्नु पर्दाखेरि त 20 करोड माथि नै आँकडा पुर्याइसकेको छ भने नेपालमा चाहिँ लगभग 12 करोड भन्दा माथि भएको छ। र आज सोमबारको दिनको अकम्पेसी हेर्दाखेरि आज सोमबार पनि यसले निकै राम्रो गर्नेवाला छ। लगभग आजको कमाई 5-10 लाख केही होला भन्ने आशा गरेका छौँ। अझै पनि मेगा स्टारले चलाइरहेको छ लगभग आजको दिनसम्म चल्दै गर्दाखेरि साँच्चै नै यतिखेर यो मुभीले पनि 24-25 दिन पुर्याइसकेको छ। असोजको 31 तारिकदेखि चल्दै आएको साँच्चै नै यो मुभीले पनि आज कार्तिकको 22 गते भइसकेको छ। त्यसै गरी यो चलचित्रले आजसम्म वर्ल्डमै लगभग 20 करोड भन्दा माथि कमाइसकेको छ। यो मुभीमा चाहिँ विशेष गरी के छ ट्विस्ट, के छ एउटा राम्रो भागहरू भन्दाखेरि चाहिँ जेरी अन टप त्यतिकै टप लेभल भएको होइन, यति धेरै कमायो। नेपाली फिल्महरू बिचमा हराउँदै गर्दाखेरि, डुब्दै गर्दाखेरि यो फिल्मले यस्तो उठायो, यति मजाले चाहिँ पिकअप लिएको थियो र निरन्तर चल्दै आयो र चलिरहेको छ। अझै पनि दिनमा 10 लाख 5 लाख कमाउनु भनेको धेरै राम्रो कुरा हो। 51 दिन कन्फर्म हुन्छ र सुपर हिट अनि बम्पर हिट भएर छोड्नेछ यो फिल्मले भने यतिखेर थुप्रै फिल्महरू आइसकेको छ। अब गाह्रो नै हुन्छ, तैपनि जेरी अन टप चाहिँ झुकेको छैन र झुकेका नै साला भने जस्तै अनमोल केसी फेरि पनि जापानको ट्रिपबाट, जापानको भिजिटबाट नेपाल आएर फेरि पनि हल हलमा भिजिट गर्दै छन्। के त यतिखेर जारी फिल्म अथवा परान उता मनबिनाको धन थुप्रै फिल्मको भिरन्त भइरहेको छ। के यो फिल्मलाई गाह्रो परेको हो त? अवश्य परेको छैन र फिल्म चलिरहेको छ र चलि नै सकेको छ। अब मुनाफा हरेक कुराहरू पैसा कमाइसकेको छ र पनि अझै चल्दैछ। जेरी अन टपले साँच्चै नै टप लेभलमा व्यापार गर्नेछ र गरिरहनेछ। साथीहरू, तपाईँहरूले हेर्नुभयो या हेर्नुभएको छैन कमेन्ट गर्नुहोला। जेरी अन टप एकदमै राम्रो मुभी बनेको छ। कमेडियन र यहाँनिर लभ स्टोरी थुप्रै कुराहरू मिसिएको छ। जुन चाहिँ एउटा भिएक्सबाट भए पनि एउटा तपाईँहरूलाई जुन चाहिँ एउटा एभरेस्टमा जुन यो सिनहरू देखाइएको छ, एभरेस्टको जुन चाहिँ एउटा भ्यूहरू देखाइएको छ, यस्तो बवाल छ, यस्तो केमिस्ट्री मिलेको छ होइन त्यहाँनिर। त्यसै पनि रोमान्स किङ भनेर चिनिने अनमोल केसीलाई त्यहाँनिर जसिता गुरुङ, त्यसै गरी उता हट हट नायिकाहरू आचल शर्मा दुईजनाले आज यस्तो मजाले होइन रोमान्स गरे होला नि त। पक्कै पनि तपाईँहरूले फिल्म हेर्नुभयो र थाहा पाउनु भएको छ भन्ने म विश्वास गर्छु। र साँच्चै नै जसिता गुरुङ जुन पेमाको एउटा रोलमा यति राम्रो सुहाएको छ, यति राम्रो भएको छ, धेरैले तारिफ गरेन् उनको। र साँच्चै नै आचल शर्माको पनि त्यत्तिकै राम्रो भूमिका छ। उता भुवन केसी र उता उषा खड्कीको पनि त्यत्तिकै राम्रो भूमिका छ। त्यसो त उता माग्ने बुढा केदार घिमिरेको पनि निकै नै बबाल कमेडियन, एकदम बबाल गरेका छन्। मामाको रोलमा खेलेका छन् कि मामा मामा भनेर बोलाइरहेको हामीले देखेका छौँ भने एकदम माग्ने बुढाको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ र माग्ने बुढाले पनि तहल्का पिटेको छ र बबाले गरेको छ। अबको जेनेरेसनमा माग्ने बुढाले पुरै खाने भएको छ नेपाल। के अब मेगा स्टारको फिल्म अनमोल केसीले भनेको छन् कि अनमोल केसीले आजसम्म जुन फिल्म खेले नि त्यो फिल्महरू सबैभन्दा राम्रो उत्कृष्ट मुभी चाहिँ अथवा उत्तम चाहिँ जेरी अन टप मानेका छन्। के तपाईँहरू विश्वास गर्नुहुन्छ? उहाँले आफ्नो स्ट्याटस पनि हालेका छन् र यो फिल्मको जुन क्रेज देख्नुभयो, जुन चाहिँ एउटा दर्शकको माया पाउनुभयो, त्यो चाहिँ एकदमै टप लेभलको थियो र एकदमै बबाल थियो भन्ने उहाँले जानकारी पनि गराउनु भएको छ। भन्दै आजको यस एपिसोडलाई, यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। र जहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई र हजुरहरूले चाहिँ यो भिडियोलाई हेर्नुभएको छ भने तपाईहरुले पनि जेरी अन टपलाई हेर्नुभयो होला, कमेन्ट गर्नुहोला। अन्त्यमा मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर जानुहोला। फेरि आउने दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल घन्टीलाई दबाएर अलमा राख्नुपर्ने हुन्छ, पैसा लाग्दैन है साथीहरू भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, have a good.